आज म हजुरहरूलाई घरमै सजिलैसँगले 5 मिनटमै हट चक्लेट बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो हट चक्लेटलाई चाहिँ चक्लेट ड्रिङ्क अथवा चक्लेट टी पनि भनिन्छ नाइजेरियामा। यसलाई नेपालमा पनि सजिलैसँगले कुनै पनि क्याफेमा हामीले पाउन सक्छौँ। 1 कप हट चक्लेट बनाउनको लागि मैले 1 कप दुधलाई लिएँ, मनतातो लिनुहोला दुध चाहिँ। 2 चम्चा चिनीलाई लिएँ, 2 चम्चा कोका पाउडरलाई लिएँ, 2 चम्चा मिल्क पाउडरलाई लिएँ र कोकोनट ओइल अथवा बटर चाहिँ हामीलाई 1 चम्चा चाहिन्छ। हामीले चाहिँ कुनै पनि हट चक्लेट मिठो बनाउनको लागि चिनी, कोका पाउडर र मिल्क पाउडरको क्वान्टिटी चाहिँ बराबर राख्नुपर्छ। सबैभन्दा पहिला मैले एउटा बाउलमा चिनीलाई राखेँ, त्यसै गरेर मैले कोका पाउडरलाई पनि राखेँ। अब भने मैले मिल्क पाउडरलाई पनि थप्न जाँदैछु। यसलाई चाहिँ एकदम राम्रोसँगले हामीले एउटा चम्चाले मिक्स गर्नुपर्छ। हट चक्लेट चाहिँ बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैलाई मनपर्ने एकदमै फेभरेट ड्रिङ्क पनि हो। विशेष गरेर अहिले जाडो लाग्न थालिसकेको छ र जाडोको याममा हट चक्लेट खानुको मजा नै बेग्लै हुने गर्दछ। राम्रोसँगले यो मिक्स गरिसक्यौँ हामीले। अब चाहिँ यसमा म 4 चम्चादेखि 5 चम्चासम्म दुधलाई राख्न जाँदैछु। दुध चाहिँ मनतातो नै युज गर्नुहोला प्लिज। यो चिसो दुध युज गऱ्यौँ भने चाहिँ हट चक्लेटको टेस्ट त्यति राम्रो आउँदैन। र यसपछि चाहिँ हामी सजिलैसँगले यसलाई बिट गर्न सक्छौँ। यो चाहिँ चक्लेटको इन्ग्रिडियन्ट्स म सबैभन्दा पहिला तयार गर्दैछु। यो चाहिँ बिट गरिसकेपछि चाहिँ चक्लेट नै बन्छ, सिर्फ यसमा चाहिँ बटर अथवा कोकोनट ओइल चाहिँ एब्सेन्ट भएको छ। एकदम राम्रोसँगले यहाँले बिट गर्न सक्नुहुन्छ यसलाई स्पुनको सहायताले। यहाँहरूले चिनीको सट्टामा आइसिङ सुगर पनि युज गर्न सक्नुहुन्छ। आइसिङ सुगर युज गर्यौँ भने चाहिँ यो फिट्नलाई एकदमै सजिलो हुने गर्दछ। आज यो हट चक्लेट चाहिँ मैले घरमै उपलब्ध सामग्रीहरूबाट सजिलैसँगले बनाउन जाँदैछु। यतिको हुनुपर्छ यो कन्सिस्टेन्सी चाहिँ, एकदमै बाक्लो वा एकदमै पातलो चाहिँ हुनु हुँदैन। र अब भने मैले एउटा प्यानलाई राम्रोसँगले तताएँ र 1 चम्चा बटरलाई म राख्दैछु। बटर पुरै पग्लिन दिनुपर्छ हामीले। हजुरहरूले हट चक्लेट बनाउँदाखेरि 3 चम्चा डाइरेक्टली ग्रेटेड डार्क चक्लेट पनि राख्न सक्नुहुन्छ। यसरी मैले राखेँ। चक्लेटको कन्सिस्टेन्सी चाहिँ एकदमै बाक्लो पनि छैन र एकदमै पातलो पनि छैन। हल्का यसलाई मैले मिक्स गर्दैछु। हल्का मिक्स गरिसकेपछि चाहिँ अब म यसमा मनतातो दुधलाई थप्न जाँदैछु। चिसो दुध चाहिँ युज नगर्नुहोला। ठ्याक्क 1 कप मैले मनतातो दुधलाई राखेँ। अब चाहिँ एकदम ग्यासको फ्लेम सबैभन्दा सानो अथवा लो फ्लेममा राख्नुहोला। यसलाई लगातार हामीले चलाइकन 1 मिनटसम्म यत्तिकै पकाउनुपर्छ। ग्यासको फ्लेम चाहिँ एकदम हाई भयो भने चाहिँ यो तलबाट डढ्छ, त्यही भएर एकदमै लो फ्लेममा राख्नुहोला यसलाई। एकदम राम्ररी हामीले यसलाई 1 मिनटसम्म पकाउनुपर्छ। यसलाई अब नडराउनुको लागि चाहिँ यसरी छेउछेउबाट पनि मैले चक्लेटहरू, अड्केको चक्लेटहरूलाई यसरी निकालेँ। यो ड्रिङ्क चाहिँ एकदमै स्वादिष्ट पनि हुन्छ। विशेष गरेर मार्केटमा हट चक्लेटको प्राइस एकदमै बढी यहाँहरूले पाउन सक्नुहुन्छ, तर घरमै यहाँहरूले सजिलैसँगले बनाएर खायौँ भने चाहिँ हामी एकदमै पैसा पनि हाम्रो बच्छ र हामीले एकदम हेल्दी ड्रिङ्क घरमै यसरी तयार गर्न सक्छौँ। यसरी लगभग यो अब चाहिँ मैले ग्यास चाहिँ अफ गरिदिएँ। 1 मिनट पकाइसकेपछि यसलाई चाहिँ ताततातै सर्भ गर्नुपर्ने हुन्छ। ग्यासलाई मैले अफ गरेँ र एउटा कपमा चाहिँ म यहाँहरूलाई सर्भ गरेर देखाउँदैछु। माथिबाट यहाँहरूले व्हिपिङ क्रिम, चक्लेटको पाउडरहरू पनि राख्न सक्नुहुन्छ। म चाहिँ आज व्हिपिङ क्रिम राख्दिनँ, चक्लेटको पाउडर मात्र राख्न जाँदैछु। यसरी कुनै पनि चक्लेटको पाउडर माथिबाट यहाँहरूले यसरी एड गर्न सक्नुहुन्छ।
यसले चाहिँ एकदम एट्र्याक्टिभ पनि देखाउँछ। यो चाहिँ एकदम बजारमा पाइने, क्याफेमा पाइने हट चक्लेट भन्दा कति पनि कम छैन, अझ बढी मिठो नै हुन्छ। यहाँहरू डायबिटिजको बिरामी हुनुहुन्छ भने चाहिँ चिनीलाई कम्प्लिटली स्किप गर्न पनि सक्नुहुन्छ। चिनी नभए पनि यो एकदमै मिठो चाहिँ बन्छ। यसरी आजको रेसिपी एकदम राम्रोसँगले रेडी भइसकेको छ। हजुरहरूले पनि घरमै ट्राई गरेर खानुहुन्छ भनेर मैले आशा गरेकी छु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for 40,000 subscribers. Happy cooking to all of you.